काठमाडौँको भनेको हाम्रो लगभग 40 वर्ष पुरानो रङ्गशाला जुन अब बेला बेलामा अपग्रेड हुँदै आइरहेको छ, त्योभन्दा पनि यसमा चाहिँ राम्रो छ सुविधाहरू। जस्तो काठमाडौँमा हामी केही महिना अगाडि खेल हेर्दै थियौँ, पुरै हिलो पानी पर्दाखेरि त्यस्तो चाहिँ यहाँ हुँदैन, किनभने यसमा चाहिँ हाम्रो सब सर्फेस ड्रेनेजहरू छ, यसको यो ग्राउन्डको घाँसको मुनि ड्रेनेजहरू छ। त्यसले गर्दा चाहिँ हाम्रो पानी पर्ने बित्तिकै पानी चाहिँ आधा घन्टामा जत्रो सुकै पानी परे पनि हाम्रो ग्राउन्ड चाहिँ खेल्न योग्य हुन्छ। दर्शकको लागि अब आउँदाखेरि सेफ्टीको हिसाबले हाम्रो प्रत्येक बिसरोमा एउटा गेटहरू, बाहिर निस्किने आउने सबै छुट्टा छुट्टै गेटहरू देखिबाट लिएर अहिलेको लागि यथेष्ट पार्किङ मापदण्ड अनुसार हुने पुग्ने यथेष्ट पार्किङ छ। हेर्दा त रङ्गशाला नै हो, तर त्यो सानसानो टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो चाहिँ सुविधा सम्पन्न। अब तपाईँ दर्शक आउँदा पनि त्यो भिडभाड नभइकन आउनु, अब एकैचोटि 10,000 निस्किँदा पनि भिडभाड नहुने, आउँदा पनि भिडभाड फिल नहुने, छिटै इभ्याकुएट हुनेदेखि लिएर बसेर हेर्दाखेरि एक्सपिरियन्स कुनै पनि ठाउँबाट हाम्रो ग्राउन्ड कुनै पनि कर्नर देख्न सकिन्छ हाम्रो कुनै पनि सिटबाट। अहिलेसम्म नेपालमा बनेका सबै रङ्गशालाभन्दा एकदम नमुना नै छ। यसमा चाहिँ यो 9 बिघा जग्गामा चाहिँ हाम्रो चाहिँ कम्प्लिट प्रोजेक्ट बनाएको छ। यसको अब मुख्य भनेको चाहिँ यसको फुटबल र एथलेटिक्स छ। हाम्रो फुटबलको ग्राउन्ड र एथलेटिक्स ट्र्याक हाम्रो पछाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ यसको मुख्य आकर्षण हो। त्यसबाहेक हाम्रो चाहिँ एउटा मल्टिपर्पज कभर्ड हल छ, जसमा इन्डोरमा हुने लगभग लगभग सबै खेल खेल्न सकिन्छ। यसलाई चाहिँ मेन भनेको भलिबललाई चाहिँ सुइटेबल हुने स्ट्यान्डर्डमा पनि बनाइएको छ। त्यस्तै अनि हाम्रो अर्को भनेको स्विमिङ पुल खेल छ आउटडोर, र त्यस्तै बास्केटबल, ह्यान्डबल, भलिबलका आउटडोर कोर्टहरू पनि छन्। र यसै कम्प्लेक्सभित्र ब्याडमिन्टनको पहिल्यैको कभर्ड हल छ भने एउटा मार्सल आर्टको हल पनि जुन हामीले यसै प्रोजेक्टमा अपग्रेड गरेर इन्डोर हल बनाएका छौँ। र यसले गर्दा पनि यो एउटा नमुनाको छ, किनभने यसमा सम्पूर्ण यसमा एकैचोटि 12 वटा भन्दा बढी गेम चाहिँ एकैचोटि खेल्न मिल्ने र एकदम सबै फुल प्लानिङ साथ बनेको हुनाले र अहिले लेटेस्ट टेक्नोलोजी जुन ग्राउन्डमा हाम्रो पानी हाल्नेदेखि लिएर ड्रेनेज हुनेदेखि लिएर यसमा अब फायर फाइटिङदेखि लिएर बत्ती सबैको चाहिँ सुविधा एकदम अप टु डेट हिसाबले भएकोले चाहिँ यो चाहिँ अलिकति अत्याधुनिक चाहिँ त्यो हिसाबले पनि एउटा नेपालको नमुना रङ्गशाला भनेर कर्णाली रङ्गशालालाई हामीले लिन सकिन्छ।
पञ्चदेवल कर्णालीको पुरातात्विक सम्पदा हो यो, हैन। यो दैलेख, कालीकोट, अछाम, जुम्ला लगायतहरूका ठाउँमा यो पुरातात्विक हिसाबले बनेका यी ढुङ्गाका पञ्चदेवल छन्। यो पञ्चदेवललाई चाहिँ यो मोडर्न आर्किटेक्टमा हामीले रिप्रेजेन्ट गर्नलाई यो तपाईँको इन्ट्रान्स गेटहरू, एउटा भिभिआइपी गेट हो, एउटा चाहिँ तपाईँको पब्लिक जनरल गेट छ। यी दुईटै गेट चाहिँ पञ्चदेवल आकृतिमा बनेका हुन्। यो शताब्दीौँ कालका ढुङ्गाले बनेका सम्पदाहरू हुन्। यसलाई चाहिँ हामीले अब अहिलेको मोडर्न आर्किटेक्टमा कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ अझ फेरि यो स्पेसलाई भन्नलाई गर्ने नि त ग्रेट वाल यो गढीका हिसाबले पञ्चदेवल यसलाई रिक्रिएसनल पोइन्टका रूपमा फोटो फिचर त हुने नै भयो, प्लस यसलाई अरू थप एक्टिभिटी, बिजनेस एक्टिभिटी के दिने, यो पनि एउटा फेरि छलफलको पाटो छ। र यसलाई केही न केही कर्णालीका उत्पादन ह्यान्डिक्राफ्टहरू राखेर कहीँ हप्तामा अथवा महिनामा दुईपल्ट एकपल्ट कसरी यसलाई मार्केट सञ्चालन गर्ने कि।
पहिला पनि बनेको हो। यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न 40-50 लाख 1-1.5 करोडमा बनेर यस्तो चाहिँ एउटा पर्खाल लगाउने काम भएको थियो, सबै भएको थियो। अब यतिको नमुना यस्तो नमुना बन्छ भन्ने हामीलाई यो कल्पना थिएन। तर अहिले हेर्दा हेर्दै 3 वर्षमा यो एउटा हामीले सराहनीय गर्नुपर्छ, हेर्ने लायकको छ, गौरवको योजना छ। यसले यो वीरेन्द्रनगरलाई नै एउटा चाहिँ मुहार चेन्ज गरेको छ। यसले यस्तै यस्तै गौरवका योजनाहरू अरू चाहिँ आयो भने हामीलाई पनि एउटा चाहिँ वीरेन्द्रनगरवासीहरूलाई पनि एउटा खुसी र गौरवको उसो हुन्छ।
यो रङ्गशाला त हामी कर्णालीवासीले कल्पना गरे भन्दा पनि बाहिरको कुरा धेरै राम्रो छ। अहिले यो कल्पना गर्न सकेको पनि थिएनौँ क्या हामी कर्णालीवासीले। यो कल्पना गर्न पनि यो बन्छ भनेर हामीले कल्पना गर्न सकेको पनि थिएनौँ। यति राम्रो रङ्गशाला बन्यो अहिले। हेर्नुहोस्, यो कर्णाली प्रदेशमा नेपालकै नम्बर 1 रङ्गशाला बन्यो। धेरै खुसी छौँ हामी। भोलि हाम्रो हजारौँ लाखौँ खेलाडीहरू यहीँबाट जन्मिन्छन्।